जय मसीह। बोल्दा बोल्दै मेरो मोबाइल अटोमेटिक अफ भयो, कहिले नहुने। इन्टरनेट पनि पोहोर देखाउन थाल्यो, इन्टरनेट कनेक्सन पनि गयो, फेरि अहिले मिलेको छ। थुप्रैजनाले हेर्दै हुनुहुन्छ। सैतान पनि डराउँछ कि यो विश्वासको मान्छेसित सैतान पनि डराउँछ। यसले पनि अनेक छल गर्न खोज्छ कि म कुनै कसरी बाधा ल्याउँ अनि यस्तो कुराहरू बोल्नबाट रोकौँ ताकि अरूले यो कुरा नसुनोस् भन्ने चाहन्छ। तर यसले चाहना मात्रै राख्छ, तर यसले पुरा गर्न सक्दैन। फेरि पनि म लाइभ भिडियोमा आएको छु, तपाईँलाई कन्टिन्यू गर्छु। मैले भन्दै थिएँ, विश्वासको कारण मैले घर पाएँ। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले वर्षौँ तपाईँले चाहेको कुरा पाउनलाई पर्खिराख्नु पर्दैन। तपाईँलाई परमेश्वरले तपाईँलाई हानि नहुने कुरा, तपाईँको फाइदाको लागि दिने कुराहरू परमेश्वरले तपाईँलाई दिनुहुन्छ। चाहे तपाईँ जुनसुकै भूमिमा जहाँसुकै रहनुभएको होस्, तपाईँ नेपाली जाति चाहे जोसुकै जाति जहाँ बसे तापनि, तपाईँ जुन ठाउँमा बसे तापनि परमेश्वरले तपाईँलाई त्यही ठाउँमा ब्लेसिङ गर्नुहुन्छ। अब्राहमले परमेश्वरलाई विश्वास गरेर आफ्ना तम्बुहरू काँधमा बोकेर मरुभूमिको यात्रा गर्दाखेरि त्यो मरुभूमिमा नि राजाहरू अब्राहमलाई भेट्न आए। मरुभूमिमा नि परमेश्वरले अब्राहमलाई धनी तुल्याउनु भयो। अनि अब्राहमलाई परमेश्वरले त्यो धनी बनाउने कुरा, एउटा राजा बनाउने कुरा अनि सबै जातिको पिता बनाउने कुरा प्रोमिस गरिसक्नु भएको थियो। अनि अब्राहमले परमेश्वरलाई विश्वास गरे, आफ्नो तम्बुलाई बोक्दै मरुभूमिको यात्रा अगाडि सारे। त्यो मरुभूमिमा पनि परमेश्वरले अब्राहमलाई प्रशस्ततामा राख्नुभयो। यसकारण मेरो प्रिय, तपाईँ जो जहाँ भए तापनि परमेश्वरले तपाईँलाई ब्लेसिङ दिनुहुन्छ, आशिष दिनुहुन्छ। आफ्नो परमेश्वरले दिएको आशिषलाई पक्रन मात्र जान्नुहोस्। जब तपाईँले पक्रिन थाल्नुहुन्छ, तपाईँ एकपछि अर्को तपाईँको विश्वासको पाइलाहरू, स्टेपहरू बलियो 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 हुँदै आउँछ। अनि यसकारण विश्वासमा अगाडि बढ्नुहोस्, तपाईँलाई कुनै कुराको खाँचो हुँदैन। अनि विश्वास पनि एउटा वरदान हो, पवित्र आत्माको वरदान हो। 1 कोरिन्थी 12 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ वरदानको विषयमा तपाईँले पाउनुहुन्छ। अनि 12:4 देखि हेर्नुभयो भने त्यहाँ वरदानको विषयमा दिएको छ। यसरी भन्छ, वरदान विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। मतलब पवित्र आत्मा विभक्त हामीले गर्न सक्दैनौँ। पिता पुत्र पवित्र आत्मालाई विभक्त गर्न सक्दैनौँ। उहाँहरू त्रि एक परमेश्वर हुनुहुन्छ। तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। तपाईँलाई राम्रो राम्रो काम गर्ने प्रेरणा पनि परमेश्वरबाट आउँछ। सबैको हितका लागि पवित्र आत्माले पवित्र आत्माको काम प्रकट हुनलाई दिएको छ। हेर्नुहोस्, तपाईँ र मेरो हितको लागि, तपाईँ र मेरो फाइदाको लागि प्रभुले पवित्र आत्मा पठाउनु भयो। प्रभु येशूले भन्नुभयो, अब म जान्छु, म जान्छु, तर तिमीहरूलाई म टुहुरो छोड्दिनँ, किनकि पितालाई भनेर पवित्र आत्मा पठाउँछु। उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले तिमीहरूलाई डोर्याउनुहुन्छ, सधैँ तिमीहरूसित रहनुहुन्छ भनेर येशूले भन्नुभयो। अनि पवित्र आत्मा तपाईँ र मेरो लागि एकदम महत्त्वको हुनुहुन्छ। एउटा फेरि तपाईँलाई म जोड्छु कि तपाईँले कुनै कुरा किन्नुहुन्छ नि, घर किन्नुहुन्छ, जमिन किन्नुहुन्छ, बैना गर्नुहुन्छ, त्यसरी नै तपाईँ यस पृथ्वीमा पवित्र आत्मा चाहिँ तपाईँको बैना हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई राख्नुहुन्छ अनि येशूको आगमनमा तपाईँलाई पुर्याउनुहुन्छ, भन्नुहुन्छ तपाईँको छोरा छोरीलाई मैले सजाएर ल्याएको छु, मेरो होलीपनले पवित्रपनले ढाकेर यिनीहरूलाई पापरहित बनाएर दागरहित बनाएर तपाईँको अगाडि ल्याएको छु। अनि तपाईँ र म स्वीकार गर्न योग्यको हुन्छु येशूको अगाडि। तर तपाईँ र म आज पवित्र आत्मा छैन भने, पवित्र आत्मामा जिएको छैन, हामी चाउरी परेको हुन्छौँ मेरो प्रिय। अनि चाउरी परेको, खुम्चिएको, मैलिएको, दाग लागेको त्यो अवस्थामा हामी येशूको अगाडि पुग्न सक्दैनौँ। तपाईँ र म हाम्रो कामद्वारा हामी सिद्ध हुन सक्दैनौँ। हामी हाम्रो कामद्वारा पवित्र भएका छैनौँ। हामी त क्रिस्टको कारण पवित्र छौँ, हामी त उहाँको कारण धर्मी छौँ। क्रिस्टले तपाईँ र मेरो सबै खराबी कुरा उठाएर लानुभयो, उहाँको राम्रो कुरा हामीलाई दिनुभयो। अनि पवित्र आत्माले तपाईँ र मलाई पवित्र बनाएर राख्नुहुन्छ, पवित्रमा जिउन सिकाउनुहुन्छ। तपाईँ र मेरो लागि उहाँ एउटा मार्गदर्शक हुनुहुन्छ, बाटो देखाउने हुनुहुन्छ। अनि तपाईँ सोधिरहनुहोस्, पवित्र आत्मालाई सोधिरहनुहोस्, किनकि आत्माको निर्णय चाहिँ सही हुन्छ।
शरीरले गरेको निर्णय सही हुँदैन मेरो प्रिय, तर आत्माले जे निर्णय गर्छ सही हुन्छ। दुईटा किसिमको आत्मा हामी बोक्छौँ, प्रभुलाई चिन्ने अनि साँचो प्रेम गर्ने, उहाँको आत्मालाई रिसिभ गर्नेले होली स्पिरिटलाई बोक्छ। संसारलाई माया गर्ने, लुट्ने, ठग्ने, डाका गर्ने, यसका चाहिँ गलाती 5:22-23 पवित्र आत्माको फल, त्यहाँदेखि यता हेर्नु भने त्यहाँ गलाती 5:19 चाहिँ दुष्टको फलहरू छन् त्यहाँ, होइन, दूषित आत्माको फलहरू छन्। अनि दूषित आत्माले चाहिँ त्यही ईर्ष्या, डाहा, लोभ, क्रोध, मार्ने, काट्ने, यी विभिन्न पाप गर्न लाउने त्यसको अस्त्रहरू हुन्। अनि पवित्र आत्मासित तपाईँ जब जिउनुहुन्छ, पवित्र आत्मालाई तपाईँ सोध्नुहुन्छ, पवित्र आत्मासित रहनुहुन्छ, बाबा म के गरौँ, तपाईँ आफ्नो कुनै डिसिजन गर्नुभन्दा अगाडि पवित्र आत्मालाई सोध्नुहुन्छ, आत्माको अगुवाई लिनुहुन्छ, तपाईँले सही डिसिजन पाउनुहुन्छ। तर यी सबै कुरा वरदानले तपाईँ पक्का गरी सुनिश्चित गर्न सक्नुहुन्छ। त्यसैले त याकुबको 17 भन्छ, माथिबाट पठाएको वरदानहरू, माथिबाट दिएको कुराहरू मात्र सिद्ध छन्। त्यो चाहिँ संसारको कुनै कुराले होइन, ज्योतिको पिताबाट मात्र आउँछ, परमेश्वरबाट मात्र आउँछ। तपाईँहरू म पवित्र आत्माको युगमा छौँ, पवित्र आत्माको साथमा छौँ। त्यसकारण पवित्र आत्मा शरण हुनुहोस्। येशूले पहिल्यै चेतावनी दिनुभएको छ मत्ती 12:32 तिमीहरूले मेरो लागि केही कुरा भन्छौ नि क्षमा हुन्छ, इभन पितालाई गाली गर्छौ नि क्षमा हुन्छ, तर पवित्र आत्माको विषयमा तिमीहरू उठ्यौ, पवित्र आत्माको विषयमा पवित्र आत्मालाई तिमीहरूले कुनै कुरा भन्यौ भने जो कुरो उहाँलाई मन पर्दैन, यस युगमा मात्र होइन आउने युगमा पनि तिमीहरूलाई क्षमा छैन। त्यसपछि प्रिय हामीलाई के भएर बाइबलले भन्छ, संसारै तिमीहरूले प्राप्त गरे पनि आत्मा गुमायो भने के लाभ हो र ल? संसारै प्राप्त गरे पनि आत्मै हामीले मार्यौँ भने के लाभ हुन्छ र? तर आत्मामा जिएर, पवित्र आत्मामा रहेर तपाईँले सबै कुरा पाउनुहुन्छ। एकजना भर्खरको कुरा हो, यो 2 दिन अगाडि यो हामी बसेको क्युबीको धनी लेडिज एकजना छ, हाई प्रोफाइलवाला लेडिज हो, जसले वर्षको 40,000 50,000 डलर तिरेर वर्करहरू राख्छ। त्यसमा एकजना वर्कर मेरो वाइफ पनि थियो। अनि मेरो वाइफले उसलाई सधैँ प्रभुको बारेमा भन्थ्यो। यति हाई प्रोफाइलको मान्छे कि उसको घरमा कुकुर पस्दा पनि चाहिँ वेट टिस्युले खुट्टाहरू पुछेर मात्रै कुकुरलाई पस्ने, त्यो त्यति अनुशासित कुकुर उसको घरमा पालेको छ। त्यो कुकुर पनि भित्र पस्दैन। त्यति धेरै हाई प्रोफाइलको मान्छे त्यो लेडिज। अस्ति हामीलाई फोन गर्यो, अहिले मेरो वाइफ उसित छैन, उसकोमा काममा छैन, अर्कै ठाउँमा काम गर्छ। अनि उसले भन्यो, रुथ मलाई एउटा कुरा भन्नु छ। हामी त छक्कै पऱ्यौँ, हामी त डराउने मान्छेदेखि। अनि के कुरा? उसले यसरी भन्दैछ, म मेरो पापलाई स्वीकार गर्न चाहन्छु। तैँले मलाई पहिला सुनाएको कुराहरू म आज सबै सम्झन्छु। म यति धेरै मैले पाप गरेको छु कि म कसैलाई यो कुरा भनौँ भने म भन्न पनि सक्दिनँ। म आफू आज एकदम गिल्टी फिल गरेको छु, म एकदम पापी छु, म मेरो पापलाई स्वीकार गर्न चाहन्छु। मलाई कोही मान्छे बोलाइदिएन कि मेरोमा ल्याइदिएन कि उसले मलाई परमेश्वरको बारेमा सम्झाइदियोस् अनि म मेरो पापलाई स्वीकार्न सकौँ। हामीले उसलाई भन्यौँ, यो शनिबार त मेरो घरमा आइज। अनि मेरो श्रीमान सामुएलले उसको साथीलाई बोलाउँछ, अफ्रिकन पास्टर छ उसको साथी, उसलाई पनि बोलाउँछ। अनि उनीहरू भएर तँलाई प्रार्थना गर्छन्। अनि यो शनिबार ऊ हाम्रो घरमा आउँदैछ। हामी सपना पनि सोच्न सक्दैनथ्यौँ कि त्यो मान्छे हाम्रो घरमा आउँछ, तर परमेश्वरले चाहिँ ल्याउनुहुन्छ। किन परमेश्वरको वचनले यसरी भन्छ तपाईँ र मलाई, तिमीहरूको अगाडि चाहिँ राजाहरू घोप्टो पर्छन्, राजकुमारहरूले तिमीहरूको जुत्ताको धुलो चाट्छन्, तिनीहरूका रानी महारानीहरूले तिमीहरूलाई दरबारको उच्च स्थानमा स्वागत गर्छन्। परमेश्वरले दिएको प्रोमिस, तपाईँ र म त्यो राजाहरूभन्दा महान छौँ। किनकि हामी चाहिँ ती त संसारको राजा, तर हामीलाई चाहिँ राजकीय पुजारीगिरी, राजाको अभिषेक गर्ने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। उहाँको दर्जामा, उहाँले पाएको राजाको दर्जामा, उहाँको छोराछोरीको हैसियतमा, पुजारीगिरीको हैसियतमा तपाईँ र मलाई उहाँले राजा तुल्याउनु भएको छ। यसकारण तपाईँ र मेरो हातबाट प्रेरित 4:12 भन्छ, स्वर्गमुनि पृथ्वीमा उद्धार मुक्तिको लागि येशूको नाम बाहेक अरू कुनै नाम छैन।
अनि त्यो नाम चाहिँ तपाईँ र मेरो मुखबाट तिनीहरूले सुन्नुपर्छ। येशूको नाम तिनीहरूले हाम्रो अगाडि घुँडा टेक्नै पर्छ। हामी ती राजाहरूको शिरमा हात राखेर प्रार्थना गर्ने मान्छे हौँ। हाम्रो अगाडि झुक्छन्। मेरो प्रिय, एक दिन समय आउँछ। विश्वासको मान्छे बन्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ। विश्वास तपाईँमा कमजोर छ भने तपाईँ मेहनत गर्ने मान्छे बन्नुहुन्छ, मेहनत बन्नुहुन्छ, मेसिन चाहिँ काम गर्नुहुन्छ, लाभ फाइदा केही हुँदैन। जति कमाउनुहुन्छ तपाईँसित बस्दैन, तपाईँको रोगले खाइन्छ, त्यो परिवारमा त्यो पैसा कहाँ बिलाएर जान्छ, तर तपाईँ केही पनि गर्नुहुन्न। तपाईँको ब्याङ्क ब्यालेन्स बिहान उठेर चेक गर्नुहोस्, भरिरहेको हुन्छ। अचम्म लाग्छ मलाई त। हामी घर लिने कुरा गर्दैछौँ, जतिखेर हामी चाहिँ 15-20 हजार रुपियाँ तिर्नु नै थियो, पेन्डेमिक सुरु भयो, हाम्रो लागि फाइदै फाइदा। हामी ती पेन्डेमिकमा ती ऋणहरू पनि तिर्न सक्यौँ, हामी सहायता पनि गर्न सक्यौँ। कहाँबाट आयो म जान्दिनँ। फेरि म तपाईँलाई एउटा भन्छु, सामीले माग्छ आजको दिनसम्म म प्रभुमा गर्वसाथ भन्छु, आजको दिनसम्म मैले कुनै विश्वासीहरूसित, कुनै प्रभुको जनहरूसित 1 रुपियाँ लिएको छैन। यो सामेलले 1 रुपियाँ लिएको छैन, यो सामेलले दिएको छ, लाखौँ दिएको छ, 1 रुपियाँ लिएको छैन। अनि म प्रभुलाई भन्छु, प्रभु मलाई माग्ने होइन, दिने बनाउनुहोस्। मलाई दिने पनि एउटा वरदान हो। प्रभु मलाई दिने बनाउनुहोस्, म दिन सकौँ। मलाई मन दुख्छ कि तपाईँले माग्दा मैले दिन सक्दिनँ, प्रभु मलाई दिने बनाउनुहोस्। यो पनि एउटा वरदान हो। अनि यो विश्वासको वरदानले तपाईँलाई ठुलो ठुलो कुराहरू तपाईँ हात पार्न सक्नुहुन्छ। यो विश्वासद्वारा तपाईँ जित्नुहुन्छ, सबै कुरामा तपाईँ विजय हुनुहुन्छ। विश्वास छैन केही पनि छैन। अनि तपाईँ र मेरो एउटा क्रिस्चियन जीवनको जग चाहिँ विश्वास हो। विश्वासमा जरा गाडिएको हुनु हो। अनि विश्वासको वरदान, विश्वासको फल पवित्र आत्माको वरदान हो। तपाईँ र मेरो लागि पवित्र आत्माको वरदान हो। यसकारण विश्वास गर्नुहोस्, विश्वासको मानिस बन्नुहोस्। ठुलो ठुलो कुरा, तपाईँले चाहेको कुरा, तपाईँलाई फाइदा हुने कुरा, तपाईँलाई हानि नगर्ने कुरा परमेश्वरले गरेको प्रतिज्ञा अनुसार तपाईँलाई दिनुहुन्छ। यर्मिया 29:11, जुन योजना मैले तेरो लागि बनाएको छु ती तँलाई घाटा हुनको लागि छैन, तँलाई हानि हुनको लागि छैन, तँलाई फाइदा हुनको लागि छ, तेरो भविष्यको लागि छ भनिकन परमेश्वरले भन्नुहुन्छ। संसारको मान्छेले आफ्नो हिसाबले भाग्य बनाउनु पर्छ भन्छ। पढेपछि ठुलो जागिर पाइन्छ, राम्रो काम पाइन्छ, अनि हामी आफ्नो सपनालाई, ड्रिमलाई पुरा गर्न सक्छौँ भन्छ। मैले चिनेको थुप्रै डक्टरहरू, यङ एजको डक्टरहरू, डक्टर पनि सकेर आउनुभयो, परिवारले करोडौँ रुपियाँ लगायो, तर न परिवारको सपना पुरा भयो, न उहाँहरूको सपना पुरा भयो। थुप्रैजना प्रभुमा बितिसक्नु, उहाँहरू सुतिसक्नुभयो, प्रभुलाई चिन्नु भएन, उहाँहरू मरिसक्नुभयो। मेरो प्रिय, तपाईँ गवार होला, तपाईँ अनपढ होला, म पनि संसारमा अनसक्सेस मान्छे हुँ, असफल मान्छे हुँ। म पनि पढेको छैन, थोरै पढेको छु। आज घमण्ड गर्ने खालको पढाइ मेरो छैन। म मेरो हैसियतले एउटा साइकल पनि चढेर हिँड्न सक्ने हैसियतको मान्छे म होइन। मेरो दाजुको सम्पत्ति छ भनेर मेरो दाजुले मलाई दिँदैन। मेरो आफन्तको सम्पत्ति छ भने मेरो आफन्तले मलाई दिँदैन। मेरो आफन्त इन्जिनियर छन्, मेरो दाजुभाइ इन्जिनियर छन् भने म इन्जिनियर होइन। संसारको तवरले म जिरो हुँ। प्रभुलाई विश्वास गर्छु। प्रभुले मलाई यो केही समयमा सबैभन्दा माथि राख्नुभएको छ। तपाईँले नसोच्नुहोला सामीले घमण्ड गर्छ। म संसारको मान्छे, संसारको कुरामा घमण्ड गर्दिनँ, तर मेरो प्रभुमा औधी घमण्ड गर्छु। क्रिस्टमा म औधी धनी मान्छे हो। क्रिस्टमा म प्रशस्ततामा जिउने मान्छे हो। क्रिस्टमा म धर्मी मान्छे हो। क्रिस्टमा म पवित्र मान्छे हो। छाती ठोकेर भन्छु, मेरो घमण्ड क्रिस्ट हुनुहुन्छ। म त त्यो विश्वासको मान्छे अझै बन्छु। म त जब यो बेडमा सुत्छु, छेउमा एउटा कुर्सी ल्याएर राख्छु, पुज्छु कुर्सीलाई, भन्छु आजको रात प्रभु तपाईँ यहाँ आएर बस्नुहोस् है, म खाटमा सुत्छु, तपाईँ यहाँ बस्नुहोस् है, बातचित गर्नुपर्छ। प्रभु आउनुहुन्छ, बातचित गर्नुपर्छ। तपाईँको विश्वासमा बोल्नुहोस् न, संसारलाई अनौठो लाग्ला। अनि इभन विश्वासीहरूले पनि आज हामी विश्वासी भन्छौँ, तर विश्वास कस्तो छ? मैले त धेरैजना यस्तो पनि आमाहरू देखेको छु कि 15 वर्ष 20 वर्ष भयो बाउहरूले प्रभुलाई विश्वास गरेको, प्रार्थना पनि गर्न जान्नुहुन्न। अनि प्रार्थना गरौँ न भन्दा मलाई आउँदैन भन्नुहुन्छ। मेरो प्रिय, नेपाली बोल्ने मान्छेलाई नेपालीमा प्रार्थना गर्न आउँदैन। अनि यसकारण म भन्छु तपाईँलाई अन्य भाषाको वरदानको आवश्यक छ। यदि तपाईँले त्यो वरदान पाउनुभयो भने तपाईँ मजाले बोल्न सक्नुहुन्छ। पावलले के भन्छ, जब म अन्य भाषा बोल्छु मेरो दिमाग चाहिँ निष्फल हुन्छ, म आत्माबाट बोल्छु। आत्माले प्रार्थना गर्छ। तपाईँको बोलीले तपाईँको भाषालाई बनाउन सक्दैन। तपाईँले प्रार्थना गर्दाखेरि के बोलौँ, कसो बोलौँ, कुन के गरौँ, म आउँदैन, लाजमा तपाईँ पर्दैन। आत्मामा बोल्दाखेरि आत्माले अनौठो भाषा तपाईँको ओठबाट बोल्छ। मेरो प्रिय, यसकारण चाहना गर्नुहोस् पवित्र आत्माको दान वरदानको लागि। पवित्र आत्मालाई हेला गरेर होइन, पवित्र आत्माको विरोध गरेर होइन, पवित्र आत्मासित एक भएर। तपाईँले साँच्चै आत्मा बोक्नु भएको छ भने, परमेश्वरको आत्मा बास गर्नुभएको छ भने तपाईँले विरोध कहिल्यै गर्न सक्नुहुन्न। जोसित आत्मा छैन त्यसले विरोध गर्छ। यसकारण त्यो दूषित आत्मा हट्नको लागि पनि पवित्र आत्मालाई बोलाउनुहोस्। प्रभुले पनि भन्नुभएको छ, अबको थोरै दिनमा तिमीहरूको पवित्र आत्माको बप्तिस्मा तिमीहरूले पाउनुपर्छ। तिमीहरूले पवित्र आत्मा पाउँछौ। यूहन्नाले पनि भन्छ, म चाहिँ पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनु उनीहरूले तिमीहरूलाई आगोको र पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। 120 जनाको आगोको बप्तिस्मा भयो, स्वर्गबाट आगो झरेर आयो, शक्तिशाली भए। आज पृथ्वीमा एकजना मान्छे पनि म देख्दिनँ आगो नबोकेको मान्छेले सेवकाई गरिरहेको। काहीँ एउटा कुनामा कतै खुम्चेर होला, तर परमेश्वरले चलाएका जनहरू चाहिँ आगो बोकेका छन्। त्यसकारण तपाईँको क्वालिफिकेसनमा तपाईँ भर नपर्नुहोस्। परमेश्वरले तपाईँको क्वालिफिकेसन हेर्नेवाला हुनुहुन्न। फेरि भन्छु, घुरेनमा फ्यालेको जुठो, हामीले भातहरू खाएर घुरेनमा भाँडाहरू कालो भाँडाले माझेर फ्यालेको जुठोलाई त्यहाँबाट टिपेर कसैले ल्याउँछ? त्यो कस्तो कसैले ल्याउँदैन नि, त्यो कसैले ल्याउँदैन। तर प्रभु चाहिँ तपाईँ र मेरो जीवन त्यो घुरेनमा फ्यालेको जुठो जस्तो जीवनलाई उठाएर ल्याएर त्यसलाई चम्काएर आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। यसकारण प्रभुमा भरोसा गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको काम गर्छु, म शक्तिशाली काम गर्छु, मलाई शक्तिशाली मान्छे बनाउनुहोस् प्रभु, मद्वारा थुप्रै तपाईँले काम गर्नुहोस्, म मेरो जीवन तपाईँलाई दिन्छु, साँचो म तपाईँको काम गर्छु भनेर प्रभुलाई प्रमिस गर्नुहोस् न। प्रभुले तपाईँलाई चलाउनुहुन्छ। के थाहा भोलिको दिनमा तपाईँद्वारा लाखौँ मान्छेलाई, जसरी मोसालाई परमेश्वरले 6 लाख इजरायली डोर्याउने जिम्मा दिनुभयो, तपाईँको जीवनबाट कहीँ परमेश्वरले 650 करोड मान्छे त डोराउँदै हुनुहुन्न, 600 करोड मान्छे त डोराउँदै हुनुहुन्न। प्रभुलाई माग्न नछोड्नुहोस्। प्रभु त्यस्तो मानिसहरूको, त्यस्तो छोराछोरीहरूको खोजाइमा हुनुहुन्छ, कसले मेरो काम गर्ने। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा काम गर्छौ। आज यसरी पनि भन्छ, सुसमाचार हामीले प्रचार गर्नु पर्दैन अरे, सुसमाचार गर्नु पर्दैन। धेरैजनाले भनेको सुन्छु। म तपाईँलाई भन्छु, जब त्यो धनी मान्छे र लाजरस मरे, धनी मानिस नरकतिर गयो, लाजरस प्रभुको साथमा गयो। त्यो धनी मानिसले स्वर्गबाट प्रभुलाई यसरी भन्छ, प्रभु त्यो लाजरसलाई चाहिँ नि मेरो घरमा पठाइदिनुहोस् न, आज यो मरेको लाजरस मेरो घरमा त हामी यसलाई हामीले अगाइसकेको अन्तिमको घाँस कुकुरलाई आदि यसलाई आदि दिने गरी होला, बोकेर ल्याएर यसलाई यसको थालमा यसरी छरिदिन्थ्यौँ, यसले त हाम्रो जुठो खान्थ्यो। अनि यो आज त्यहाँ गयो भने मेरो घरको मानिसले यो मरेको लाजरस आयो, अनि लाजरसले भनिदियोस् कि म मरेको लाजरस तेरो दाजुलाई भेटेर आउँदैछु, तेरो दाजुले भन्दैछ तिमीहरूले प्रभुको सुसमाचार सुन्नु, यो कुरा भनिदियोस् न भनेर धनी मान्छेले भन्छ। प्रभुले भन्नुहुन्छ, हेर त्यहाँ सुसमाचार सुनाउनको लागि अलरेडी नै मेरा छोराछोरीहरू त्यहाँ छन्, उनीहरूले सुन्छन्, विश्वास गर्छन्, त जस्तै यो ठाउँमा आउनु पर्दैन, विश्वास गर्दैनन् त जस्तै तेरो पनि परिवार यो ठाउँमा आउनुपर्छ। प्रिय, आज तपाईँ र मैले सुसमाचार सुनाइदिएनौँ भने कसले सुसमाचार सुनाउने तिनीहरूको लागि। त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो काम गर्छौ। आज जसले प्रभुलाई प्रेम गर्छ नि त्यसले प्रभुको काम गर्छ। अनि प्रभुले तपाईँलाई भारी बोकेर त यहाँबाट फलाना ठाउँमा जा भन्नुभएको छैन, त ठुलो ठुलो काम गर भन्नुभएको छैन, तपाईँलाई साधारण भन्नुभएको छ, स्वर्गको राज्यको प्रचार गर न, मेरो बारेमा बताइदेऊ न, तिमीले मलाई प्रेम गर्छौ नि, मेरा काम गर्छौ। त्यो सुसमाचार सुनाउन, असल खबर बताउन स्वर्गको राज्यको बारेमा। हामी सबै पापी छौँ, पापको ज्याला मृत्यु भए तापनि प्रभु येशू ख्रीष्टमा सित्तैको उद्धार, मुक्ति, अनन्त जीवन छ। यो सुसमाचार सुनाइदेऊ न भनेर तपाईँ र मलाई प्रभुले आज्ञा दिनुभएको छ। तिम्रो आफ्नो ठाउँहरू छोडन, आफ्नो बोर्डरहरू तन्काउन, बोर्डर क्रस गरेर जाउन, पृथ्वीको अन्तिम छेउसम्म पुगन, मानिसलाई धार्मिकताको बाटोमा ल्याउन प्रभुले तपाईँ र मलाई दिएको आज्ञा यही हो। अनि यो आज्ञा चाहिँ प्रभुलाई प्रेम गर्नेले गर्छ। आज तपाईँ जो जति हुनुहुन्छ, आज एकचोटि आजको रात प्रभुसित बात गर्नुहोस्, भन्नुहोस् तपाईँको प्रेममा आज कहीँ तपाईँले गर्ने प्रेममा कहीँ कमी छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँको काम गर्छु। तपाईँ सानो काम गर्नलाई आफ्नो ढोकाबाट जब बाहिर निक्लिनुहुन्छ, प्रभुले तपाईँलाई आउने दिनमा मैदानको सेवाकाईमा त्यहाँ लानुहुनेछ। हस् त, तपाईँहरू सबैलाई आशिष मिलोस्, विश्वास गर्नुहोस्। यो विश्वास गर्नेमा जति बोले पनि सकिँदैन। प्रभुलाई विश्वास गर्नुहोस्, अन्धाको विश्वास गर्नुहोस्, अन्धो चाहिँ विश्वास गर्नुहोस्। त्यो बार्तिलोमै अन्धो मान्छे, अन्धो मान्छे प्रभुको आवाज सुनेर त्यो भिडको परवाह नगरिकन, ए दाउदका पुत्र म माथि दया गर्नुहोस्, मलाई आँखा दिनुहोस् भनेर भिडलाई चिर्दै अगाडि आयो। विश्वास गरेर आँखा नदेखिने मान्छेले, अन्धाले प्रभुले उसलाई आँखा दिनुभयो, उनीको भयो। तपाईँ र मैले त आँखा पाएको छौँ प्रिय, हामी त देख्छौँ, तर पनि आज हामी अन्धो जस्तै भएको छौँ। प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुको प्रेम गर्नुहोस्, प्रभुलाई प्रेम गर्नुहोस्, साँचो प्रेम गर्नुहुन्छ, प्रभुको तपाईँले काम गर्नुहुन्छ, अनि तपाईँलाई दिने प्रतिफल चाहिँ प्रभुको धेरै आइछ। तपाईँले आज चाहेको कुरा माग्दै हुनुहुन्छ, प्रभुसित नजिक हुनुहोस्, एक हुनुहोस्, आत्मामा जिउनुहोस्, पवित्र आत्मासित बातचित गर्नुहोस्, दान वरदानको तिर्सना राख्नुहोस्, अनि पो तपाईँको क्रिस्चियन जीवन रमाइलो भएर आउँछ। केही नहुँदा त प्रभु केही छैन हाम्रो जीवनमा, संसारको मान्छे र हामीमा के फरक हुन्छ? संसारको मान्छेले त उल्टै यसरी भनिदिन्छ, त क्रिस्चियन भएर के पाइस्, त क्रिस्चियन भएर के नापिस् भन्छ। त्यो संसारको मान्छेले देखोस् न, मैले प्रभुलाई पाएर यो कुरा पाएँ। तपाईँले भन्नुहोस्, हिजो म त्यहाँ थिएँ, आज प्रभुलाई पाएर यहाँ छु भनेर भन्नुहोस्। प्रभु पनि खुसी, संसारको मान्छे पनि हिस्सा पर्छ। तपाईँको जीवनमा उहाँले अझै धेरै आशिष दिँदै जानुहुन्छ। हुन्छ, फेरि पनि हामी बातचित गर्दै गरौँला। प्रभुको आशिषहरू तपाईँको अगाडि ल्याउँदै जान्छु। तपाईँहरू आशिषको जीवन जिउनुहोस्। केही कुरा तपाईँको सोध्नु छ भने मलाई लेख्नुहोस् इनबक्समा, म तपाईँसित बातचित गर्छु। हामी सबै प्रभुको छोराछोरी म त चाहन्छु सबैजना विश्वासको मान्छे बनौँ, दह्रो मान्छे बनौँ, प्रभुको काम गरौँ, प्रभुलाई खुसी बनाऊँ। एक दिन प्रभुले त्यो स्वर्गमा तपाईँ र मलाई इनाम बाँड्दाखेरि तपाईँको मकुट मेरो जस्तै होस्, मेरो मकुट तपाईँको जस्तै चम्किलो होस्। हामी हाँसी खुसी त्यहाँ प्रभुको साथमा, प्रभुको आशिषमा त्यहाँ माथि रहन सकेको हौँ। हस् त, सबैलाई आशिष मिलोस्। जय मसीह। God bless you all.